Hello guys, good morning, welcome छ है मेरो ब्लगमा तपाईँहरूलाई। आज हामी धेरै टाढाको यात्रा गर्न गइरहेको छौँ, यात्रा गर्न गइरहेको छौँ है हामी। त्यही भएर तपाईँहरूलाई यो सेपरेट भन्ने छु है, कहाँको यात्रा हो भनेर है।
लुक्न भनेको लुक है।
म त हो नि लुक्छु म हो के अरे सानो भएको।
ल गाइस, हामी चाहिँ आज धेरै लामो टुरमा छौँ है।
दिदीको मिसा के सुरक्कै नरेन्द्र दिदी मिताले वास्ता नि लाला जस्तो बस्ला
अब हामी चाहिँ टुरमा कहाँ भन्दाखेरिमा त्यो चाहिँ हाम्रो एउटा सिक्रेट टुर रहेको छ। हामी ठाउँमा पुगेपछि भन्नेछौँ है, तपाईँहरूलाई देखाउनेछौँ।
थाहा पनि छ।
भिड छ भन्थे,
हामी चाहिँ अहिले रामपुर भेजाड
के छ अरे?
भिड छ भन्थे क्या।
बजारमा छौँ है गाइस।
के हो र?
के माथि सफा राख्नु पर्ने होइन।
यस्तो हो न?
ल गाइस, हामी चाहिँ अहिले रामपुर भेजाड बजारमा छौँ है। हामी अहिले धेरै टाढा, हामी चाहिँ मानपुरबाट अलिकता अगाडि छौँ है। ओहो, ठाउँ पनि रमाइलो छ है भाइ। तरिका यो ठाउँ चाहिँ खतरा छ है, सही राम्रो लाग्यो यो ठाउँ।
सानो सानो भन्नु।
ल गाइस, यहाँ चाहिँ जमानाको घर पुरानो, धेरै पुरानो पुरानो छ है घर। ल गाइस, हामी चाहिँ अहिले भिमादमा आइपुग्यौँ है। भिमाद बजार यो चाहिँ ए गइसक्यो, बजार पनि सकियो। ल गाइस, यो चाहिँ हाम्रो सेती नदी है, सेती गण्डकी।
जहाँ पनि यो त।
ल गाइस, हामी चाहिँ मेन रोडमा आइपुग्यौँ है। अब हामी चाहिँ पोखरातर्फ लाग्नेछौँ केही बेरमा।
Hello guys,
hello guys, हामी चाहिँ फल्ना ठाउँमा छौँ भन् त ल छिटो, के ठाउँमा छ र हामी?
पूर्व खोला।
हो ल गुड भन्न त भने नि। ल गाइस भन्न छिटो, ल केही भन् त ल। गाइस, हामी चाहिँ अहिले बेगनासतालतिर नजिकै
खुलेको छ यतातिर, यो खुलेको हो।
Hello guys,
आइपुग्यौँ है।
नास्तामा आइपुग्यो हामी गाइसहरू सबै निदाएर रहेछ।
के छ गाइज, खतरा
यस्तै
सबै झिलिझ्याप भएको छ त्यहाँनिर।
हामी यत्रो घन्टा हिँड्यो, 2 घन्टा 2000 बाइक सबै निदाछन् मान्छेहरू।
बेगनासतालमा छौँ है गाइस। किन ज्याके?
होटल सेभेनले के
बाबु हिँड्नु क्या हो?
ओहो, जाम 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 आइज।
हिँड्नु।
गाइस, हामी चाहिँ अहिले बेगनासतालमा फर्स्टचोटि है गाइस, म चाहिँ बेगनासतालमा आएको फर्स्टचोटि। वाह वाह, हाम्रो नेपालको प्रकृति भनेको छुट्टै छ क्या गाइस। यसै देख्दै मन कति खुसी हुन्छ। हेर्न सक्नुहुन्छ गाइस, ओहो हाम्रो बेगनासताल। ल है, टिकटक खास झ्याप्ची, टिकटक खासी
उता
त माखाले भाइ त मा भेट्ले त गालो भिडियो जाट मा क्याले।
यस्ता उहिला यस्तो छोडिदिएको थिएन। यहाँ के यहाँ उभियो न, उभियो भनेको छ न।
बोटमा जाने।
यो चाहिँ बेगनासताल त्यही हो, धेरै छ मान्छेहरू यहाँ घुम्न आएको पर्यटकहरू।
हामी चाहिँ अब यो मोटर बोटमा जान लाग्छौँ। अब हाम्रो यो बोटमा अब फेरि यहाँ बेगनासतालमा जाने हो। यहाँ टिकट काटिरहेको छ है गाइस। गाइस हामी चाहिँ अहिले ऱ्याफ्टिङमा गाडीमा है, पानीको गाडीमा चल्दैछौँ है गाइस, पानीको गाडीमा।
छैन यहाँ काल्ने
बुझ न,
बाबु।
ननिकाल्नु।
बाबु हेर्ने त्यसले समात्नु है।
भिडियो बनाएर भने भाइ यता के
भिडियो चाहिँ छ।
बाबु हेर बाबाको मोबाइल
ओहो यसले दिए है, दिए है।
नआउने।
गाउँमा सानो
ल चाहिँ हामी चाहिँ अब पानीको गाडीमा
हेर्ने मोबाइल छ
राख हेर्न गए टेकी भ्याट्नु है।
हजुर जान्न, यता त मन्दिर जाने, मन्दिरबाट घुमेर फेरि यतै आउने।
त्यहाँ कुन मन्दिर हो भएको?
बरा
पानी आउला जस्तो भइरहेछ माथि चाहिँ।
अब कसरी यो त ब्याक क्यामेरा मलाई यो त सेटिङ हो, अलि अगाडि खै त। ए यो मैले पोज गरेँ नि, अलि अगाडि खै त।
होइन, ऊ गर्नुपर्छ, बन्द गर्नुपर्छ, बल्ल अगाडि आउँछ, नत्र आउँदैन डाइरेक्ट।
बन्द भयो त।
ब्याक गर न, ब्याक गर के।
अनि कसरी ब्याक गर्ने?
बराह मन्दिर गाइस, अब चाहिँ यहाँ बराह मन्दिर है।
आकाशमा दिइहाल्यो।
पानी आउला जस्तो भइरहेछ माथि चाहिँ।
मन होला है।
कुना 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 हुँदैछ।
ल मलाई नि खिच यहाँ, यता यता खिच्दै जाउँ न, मलाई खिच न त। ल ल भयो।
ल अब हाम्रो चाहिँ टाइम सकियो, अब हामी पारी जाँदैछौँ।
सुनको टिका लगाएको, सुनको टिका लगाएको मान्छे माछा।
यहाँ घुमाउन।
यहाँ घुम।
हामी चाहिँ अब बेगनास तालबाट फर्क्यौँ है गाइस। उतातिर
यहाँ बस।
हामी अहिले फेरि फर्केर पानीपुरी खान आएको छौँ है गाइस।
है आछमै पनि गाई
पानीपुरी खान आउनु है।
ल गाइस, हामी चाहिँ आउनुपर्ने ठाउँ चाहिँ आइपुग्यो है गाइस है। हामी चाहिँ आउनुपर्ने ठाउँ चाहिँ आइपुग्यो गाइस है। हामी चाहिँ गण्डकी ट्राउट फार्म है, गण्डकी ट्राउट फार्ममा भनेपछि हामी चाहिँ गण्डकी ट्राउट फार्म माछा है, त्यसमा आएको छ एक गाइस हामी चाहिँ होइन। सर यहाँ ए हो
लड्दै आएको कि
ए एक ठाउँमै बसिरहेको छ होइन।
एक ठाउँमै लड्दै आएको हेर्न। ओहो, कालो कालो के गाँडा चेपालो कि जम्मै गाँडा चेपा जस्तो कि हेर।
ल ढेमला बाख्रा फार्म भन्ने ल्याउँछ, रेस्टुरेन्ट ल्याउँछ। नोटिस भएर गर्ने कुरा त किन बस्ने हिरिकमा मोबाइल जुलुम ठाडे। हामी चाहिँ अहिले लोकेसन भन्दाखेरि यही गण्डकी ट्राउट फार्ममा छौँ है गाइस।
यहाँनिर हेर, यहाँनिर कुनै है।
यहाँ हेर कति बाक्लो यहाँनिर त यहाँ छ छैन छ। यहाँ चाहिँ सानो रहेछ होइन, सानो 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 नानीहरू रहेछ। ए भन्नुपर्दा हामी चाहिँ यो पोखराभन्दा अलिक भित्र पर हामी चाहिँ यो गण्डकी ट्राउट फार्ममा छौँ है गाइस। खै।
निस्का बुढाले छ त्यो।
गाइस माछा चाहिँ धेरै छ है। अब फर्ममा त हुनै पऱ्यो नि त माछाहरू त होइन र। अब हामी चाहिँ यो तल्लो फर्म यो ताल छोडेर अब माथिल्लो तालमा लाग्दैछौँ। बाटो चाहिँ चिप्लो छ अलिक राम्रोसँग। यहाँ चाहिँ सानो सानो भुरा रहेछ। अझ मिजाको को डाके त होला आउले लौ मिजाको। यो माथिल्लो तालमा चाहिँ सानो सानो भुरा माछाहरू छ भने अब यहाँ चाहिँ अलिक ठुलो ठुलो खान लायकको खाने योग्य भएको माछाहरू छ। अनि यता साइडमा चाहिँ हाम्रो रेस्टुरेन्टहरू रहेको छ है, यही माछा पकाएर खानलाई। यो चाहिँ अझै अन्डा पार्नेवाला होला, अन्डा पारेर राख्ने चाहिँ यो घर चाहिँ।
गर्नुपर्छ।
दुई तिन प्लेट जति, तिन प्लेट जति
कति टाइम लाग्छ? ल ल ल, 3 प्लेट जति त्यो।
ल गाइस, हामी चाहिँ अहिले यो ट्राउट फार्मबाट चाहिँ हामी फर्क्यौँ है। अब हाम्रो अहिले लास्टको बसाइ चाहिँ कहाँ हुनेछ?
फेवाताल।
फेवाताल? अरे बसाइ यार, बास बास लेक साइडलाई, लेक साइड पोखराको लेक साइडमा हुनेछ।
उमा के अरे लेक साइड फेवाताल। पोखरा लेक साइड।
अब हामी चाहिँ त्यही पुगेपछि फेरि तपाईँहरूलाई त्यहाँको
साँझ पनि आउँछ,
पुरा उता पनि देखाइदिए क्या।
साँझ पनि आउँछ। यसो लाइक कमेन्ट सेयर गरिदिनु होला दाइको यहाँ।
गतिविधि चाहिँ सबै देखाउने। ए माछा। ल
त्यसो
ल गाइस, हामी चाहिँ अहिले कहाँ जाँदैछौँ गरे हामी अहिले
लेक साइड फेवातालतिर
लेक साइड फेवातालतिर त हामी चाहिँ गएको छौँ, हिँड्दैछौँ है गाइस है, हल्का यसो खुट्टा तान्नलाई।
झम झम।
अन्त मारा भने किन भिटेन मा मैले बल्ल वा चलाउन स्या, बल्ल रात चलाउन स्या क्या खै कान यिनीहरू रान जित मा भने के धे। ल गाइस, यस्तो अँध्यारो भए पनि होइन धेरै रमाइलो छ है।
कदलमा लैसी
फेवाताल हाल्छ, फेवातालकै
खै
धेरै रमाइलो छ
बस्नुपर्छ है।
है गाइस है। ल गाइस, हामी चाहिँ अहिले रातको बेला हामी पोखराको छेउमा छौँ है, धेरै रमाइलो छ। हजुर
बुन्दीको टिलामा ल्याइ लक्क।
खानु मोबाइल त माडाङले क्या कान त एन्ड्रोइड मोबाइल त। ए ल गाइस, हामी चाहिँ अब हाम्रो बसाइ चाहिँ आज फर्स्ट दिनको होइन, सुरुवात दिनको चाहिँ आज रात्रिमा होइन, रात्रि सेवामा नाइटमा हाम्रो यो चाहिँ रहेको छ है हाम्रो। हामी चाहिँ यही गेस्ट हाउसमा बसेको छ है गाइस है। चार तला माथि अब 1 2 3 4 तला माथि बसेको छ है गाइस। हाम्रो चाहिँ यही है हामी बस्ने होटल चाहिँ।
यिनीहरूलाई खाना खाइदिउँ।
खाना खान लाग्यो गाइस है, खाना खान लाग्यो खाना। ल गाइस, हाम्रो घरमा चाहिँ दोस्रो दिन लेखे हाम्रो भ्रमणको दोस्रो दिन। अब हामी चाहिँ अब अहिले फ्रेस भएर हामी चाहिँ अब फेरि आफ्नो गन्तव्यतिर लाग्न गइरहेको छौँ है गाइस। ओहो हाम्रो साइमन, ल साइमन यसो गरिदे, छिटो ए म यसो छिटो बाई भन्न है। यसो म सुत्ने बेड चाहिँ यहाँ पछाडिको दामी रहेछ। यहाँ चाहिँ हाम्रो गाडी चालक भाइ सुत्नु भएको। एसीले चिसो गरेर बिहान चाहिँ रुमबाट निस्केको है। अब हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लागेछौँ। धेरै राम्रो आनन्दसँग निद लाग्यो, सुत्यो है। होटलमा चाहिँ अब चाहिँ हामी
मासिनेकै।
गाडी अब सामान चाहिँ राख्नु लागेको। हामी चाहिँ अहिले रुमबाट होटलबाट अहिले यहाँ फेवातालमा आइपुग्यौँ। फेवाताल सबै घुम्नेछौँ। पछाडि भएको चाहिँ फेवाताल है, सबै हिउँसुलै हुनुहुन्छ।
फेरि खोइ चिया हिरो मालाङमल भगवती हिरो।
हामी चाहिँ अहिले फेवातालमा लोनिस् न लोन्याङ चस्मा पुग्यो, अरू लाग्ने बेला छ नि छ। फेवातालको छेउमा पानी बढेको। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ विन्ध्यवासिनी मन्दिरमा आइपुग्यौँ है। हामी फेवातालपछि हामी चाहिँ विन्ध्यवासिनी मन्दिरमा आइपुगेका छौँ।
मन्दिर।
आऊ ल
ल अनि इलाना मुडे।
मानेन होस् के मालिस त उइलाङ ओ
मन्दिरमा हिँड्दैछौँ।
है विन्ध्यवासिनी मन्दिरमा छौँ। कारण मेन मन्दिर त यो होइन र? ए राधे राधे विन्ध्यवासिनी कुन चाहिँ हो? यो त राधे राधे लेखेको छ। तर ए कृष्ण भगवान्को
शिव मन्दिर।
नाको दाना यहाँ लोचाले जाऊ। पहिला नन्दीलाई हो कि पूजा गर्ने, थाहा छ? यो नन्दीलाई पूजा गरेर बल्ल उता शिवलाई हो।
के हो त यो नन्दी?
ऊ वाहन के?
बान गोरु, शिवको बान गोरु हो।
साँडे। सबभन्दा पहिला शिवलाई पूजा गर्नुभन्दा पहिला नन्दीलाई पूजा गर्नुपर्छ अरे के।
नन्दीलाई
नन्दी भन्छ नि त, नन्दीलाई पूजा गर्न भ्याएपछि बल्ल उता शिव भगवान्लाई। मेन यो है,
म त पहिला आउँदाखेरि त भुलेछु मैले यार।
मेन यो मेन त यही हो बिन्दबासिनी हिसाब छ।
थियो क्या कुन चाहिँ त्यो हो कि कुन हो मन्दिर थियो कि यहाँ थियो कि
के पहिला पहिला सुरुमै हामी त बाटोतिरै झैँ मान्थ्यो कि यार, उतै बाटोमा थियो कि हो कि पछि बनाएको हो र।
होइन होइन, यहीँ माथि थियो, यहीँ माथि थियो।
यो जब यो ताँबा होइन किला ठोकेर बनाएको रहेछ।
आमा होइन।
बिन्दबासिनी सुनेन। यो चाहिँ हाम्रो बिन्दबासिनी मन्दिर। हामी चाहिँ बिन्दबासिनी मन्दिरमा छौँ है। ल हामी चाहिँ अब बिन्दबासिनी देवीलाई चाहिँ मातालाई चाहिँ हामी दर्शन गरेर हामी चाहिँ अब फेरि अर्को गन्तव्यतिर लाग्दैछौँ है। ल ल ल ल रानिस ल अबि हामी चाहिँ अब यहाँभित्र छिरमै गएछ है। यो हाम्रो टपु रेस्टुरेन्ट एन्ड कटेजमा
म चाहिँ वापस चले दिनु त,
रानी न
डाइमा मापसले दिन्छ किन?
हामी चाहिँ
मेरो त पाउँदैन, मलाई इच्छा भएको।
पर्दैन पर्दैन।
कति हामी
जाऊँ।
इलाङ त बेटी पैसा मात्रै हाले।
धन्यवाद। जाउँ ल। अब हामी चाहिँ
कानी 900 अरे, अब कानी 900 सम्म हो न सकेको त
त्यही त हुलुलुलुलै आला कान क्यालकै
दिन्छ।
चल डर लाग्छ।
मेरोमा हाल्नु पर्छ नि।
ओहो गाइस, पोखराको दृश्य। वाउ। हालेकै ऊलाई सेफ्टी हालेकै, सेफ्टी जिम्के हाले, फ्याट फ्याट भयो हाल्कै निस्के डोरा जिम्केमा हालेको यसै वाके हाले फ्याट फ्याट। सारङकोटको डाँडैमा
खानुभयो भने 1000को खानुभयो भने 200 रुपियाँ तिर्ने हो, 800 रुपियाँ त्यो माइनस हुने हो। अनि यो हाम्रो जति पनि खेलकुद छ यसको हजुरको छुट्टै चार्ज लाग्छ है। जस्तै यो हातको लागि भयो, यो चाहिँ हाम्रो ट्रेजर ह्यान्ड, स्ट्याचु ह्यान्ड, यसको लागि चाहिँ 100 रुपियाँ छ पर पर्सन है, एकजना बराबर 100। अनि हाम्रो त्यो घुम्ने हात भयो स्काई ह्यान्ड, त्यसमा चाहिँ हजुरको यो यहाँबाट चढ्ने हो, बिस्तारै हजुरलाई अनुकूल हुने हिसाबले हामी बिस्तारै घुमाउँछौँ। यो यसको ठ्याक्कै यता पछाडि अपोजिटमा आउँछ बिस्तारै नै। अनि हजुर एकैछिन रोकेर भिडियो गर्न पनि सक्नुभयो। अनि त्यहाँबाट फेरि बिस्तारै यतै ल्याएर हजुरलाई धराइदिन्छ है। यसको चार्जको कुरा गर्दा चाहिँ त्यसको चाहिँ सिङ्गलको 300, डबलको 500 छ। अनि हाम्रो तल पनि दुईवटा खेलकुद छ अझै, त्यसको पनि यता ग्लास वाकको चाहिँ सिङ्गलको 300, डबलको 500 नै छ। अनि स्विङको चाहिँ सिङ्गलको 150, डबलको 250।
हजुरले अब कस्तो छ भने हाम्रो प्याकेज सिस्टम पनि छ सर।
हजुर।
कस्तो भने यो चारवटै एक्टिभिटिज गर्न चाहनुहुन्छ भने दुईजनाको लागि चाहिँ 1200, एकजना सिङ्गलको लागि चाहिँ 700 रुपियाँ छ।
हजुर।
हजुर।
यसो गरौँ त, अब यहाँ कतिपय हाम्रा लेडिजहरू पनि डराउँछन्।
हजुर हजुर।
उहाँहरूले अब उहाँहरूको इच्छा अनुसार को को चढ्नुहुन्छ त्यही अनुसारले
हजुर हजुर। इन्डिभिजुअलको प्राइस पनि मैले हजुरलाई जानकारी 100 रुपियाँ नै लाग्यो।
हजुर हजुर।
अब हजुर हजुर, त्यही अनुसारले इन्डिभिजुअल गर्न सक्नुभयो हजुरहरूले है।
हुन्छ। हस्, त्यसो गर्नु नि त। ल ल, अब
यहाँ चाहिँ हाम्रो दाइ हाम्रो चाहिँ यहाँ जोडी अब यहाँ जाने हुनुहुन्छ।
के भन्नुभएको छ सर, यो खेलको नाम के अरे?
अब
स्काई के भन्नु?
यसको नाम
Hand, sky hand, sky hand.
यहाँ हाम्रो अनि ध्यान जाँदै हुनुहुन्छ है, स्काई ह्यान्ड। उहाँ हाम्रो भाइले सेफ्टी ब्यागहरू रेडी गर्दै हुनुहुन्छ।
हजुर, अब तपाईँहरू उठ्न चाहनुहुन्छ भने त्यो रेलिङ समातेर आनन्दले उठ्नुहोस् है त। ल उठ्नुहोस्।
उठेर फोटो खिच्नु न।
केही हुँदैन, अलि हजुर यता आइदिनुहोस् त म्याम, केही डर हुँदैन, नआत्तिनुहोस् है। ल ल, रेलिङ समातेर।
1 2 3 jump jump. एकदम।
कहाँ
ठिक छ।
होइन, पहिले नखोल्नुहोस् है। Flight cancel, flight cancel.
पुगेर आइयो।
त्यस्तो डर लाग्छ त भन्नुहोस् त हजुरको खुट्टा थोरै।
नाना भाटी सोचेर नबस है। जान्न।
मजाक गरेँ।
जाने भए दुइटै जाने, नजाने भए किन जाने एउटा।
यहाँ चाहिँ मेरो
किन होला न ब्याक्सी कुरी मुसेलेकै
बुढी अनि मेरो साली।
जित के आगे ए के अरे डर के आगे जिते।
यिनीहरू चाहिँ अब यता
एक बोतल अर्ना ल्याएर दियो।
ल लेख्ने चाहिँ, ल लेख्ने ल। दुईजना सेफ्टी।
अरे
म चाहिँ गएन, बुढीलाई र सालीलाई चाहिँ पठाएँ हामीले।
राम्रो छ है, यहाँ पोखरामा आउनु होला है।
केही पनि हुँदैन है,
पोखरा आउनुभयो भने अवश्य यहाँ आउनु होला है त, यो घुम्न। यहाँदेखि दृश्य रमणीय ठाउँ
ल सबैजनालाई हात हल्लाइदिनु।
हुन्छ, राम्रोसँग लिएर आउनु।
एयरपोर्टमा लिन पठाउँछु।
पनि अवश्य यो ठाउँ छुटाउनु होला।
आँखा अलिक आँखा अलिक देखिएको छैन, कालो कालो देखियो।
हाम्रो सरले घुमाउँदै हुनुहुन्छ है, त्यसैको त्यही अनुसारले त्यो स्काई ह्यान्ड घुम्दो रहेछ।
च्याटै हुन्छ। चस्मा नलगाएको पनि देखेँ के अरे। चिन्दैन बुढोले चिने अनि रोक्ने अरे कि फोटो खिच्नलाई भने।
अगाडिको दिदी थोरै पछाडि
सेठी अलि पछाडि।
ल है, हाम्रो उहाँ भाइले चाहिँ यहाँ सबै उदाहरण फर इक्जाम्पल देखाउन
यो भयो।
देखाउन गइरहेको छ होइन।
डर लाग्छ भने यत्तिकै जान पनि सक्नुभयो, डर लाग्छ भने यसलाई यसरी हातले पक्रेर आफू कम्फर्टेबल हुने हिसाबले जान पनि सक्नुभयो है।
हजुर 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 हजुर।
यसरी हेर्नुहोस् त। चल्ने। यहाँ चाहिँ हाम्रो अलिकति ठुलो एरिया छ।
हजुर।
त्यही त, अनि झिसुङ झिसुङ हुने।
फेरि उतासम्म जाने हो।
हजुर।
इक्जाम्पल है, इक्जाम्पल।
यता निस्केर फेरि यता रिटर्न जाने हो। अब अहिले हाम्रो सिसा पनि टुक्रो छैन, हामीले प्रयोग गरिसकेका छौँ।
हजुर।
त्यसकारण तपाईँ निश्चिन्त भएर यो सेफ्टी छ।
हजुर।
फेरि त्यहाँ होल्ड गरेर फेरि फोटोहरू
हामी चाहिँ अब त्यही
900 हिराले होसमा राख्ने अनि
टिकटको पैसाले चाहिँ हामी चाहिँ अब नास्ता खाएर हिँड्नेछौँ।
दुईटा पनि आउनु होला।
ल।
अनि
तिमी अगाडि जाऊ, अगाडि जाऊ तिमी ल।
ल बाबुलाई ल त्यहाँ लिएर।
ल हामी चाहिँ अब
7 सिटर।
यो ठाउँबाट फर्केर अब चाहिँ हामी महेन्द्र गुफातिर लाग्नेछौँ है गाइस।
ए बसौँ ल।
महेन्द्र गुफातिर लाग्नेछौँ गाइस। हामी चाहिँ अब महेन्द्र गुफातिर प्रस्थान गर्दैछौँ है। यो चाहिँ महेन्द्र गुफा रहेको छ। यहाँबाट हामी चाहिँ टिकट काटेर भित्र छिर्नेछौँ। ल अब हामी यहाँ चाहिँ टिकट काट्न गइरहेको छ। नेपाली टुरिस्ट 50 गरे, स्टुडेन्ट
के हो गरे
कतिजना छौँ अरे?
टिप्स
10 जना होइन?
10 जना।
50 हो क्या।
चिके चिके भेटा बाबु, चिके भेटा के रानी?
होइन, 9 जना भर्खर।
ठुलो गाडी मिलाएको हुन्थ्यो कि र सानो चाहिँ थाहा भएन।
ल जाम भयो महेन्द्र गुफा।
9 जना छौँ हजुर।
यता यता यता।
यहाँबाट सुरु।
ल घुम्ने ठाउँ। बाबु यसो गर है,
हामी चाहिँ महेन्द्र गुफामा है गाइस। हामी चाहिँ महेन्द्र गुफा हामी चाहिँ पसिसक्यौँ अब
राजाको चित्र सारा राजा राजा त मऱ्यो नि त बाबु।
एक्जिट हो कि यो?
है। यता फेरि चमेरा गुफा गरे, फेरि चमेरा गुफा जाने फेरि यता 500 मिटर यता हो क्या।
मन्दिर।
कुलाङ स्या छ, हिस्या छ,
के हो कि गुफा होइन?
कुलाङ चितुवा छ नि त न्याक छ र। यसै महेन्द्र गुफा हाम्रो चाहिँ यहाँ महेन्द्र गुफा है। भित्र बोतल चिप्स चाउचाउ बिस्कुट
हजुर खै के के अरे?
नै।
यो गुफा यस्तो छ, 150 मिटर छ है।
हजुर
भित्र भनेको देवी देवता, प्राकृतिकबाट बनेको देवी देवताको मूर्तिहरू हेर्ने,
हजुर
हजुर
जस्तो पालीनाग, कालीनाग, हनुमानले पहाड उचालेको, शङ्खा, गदा, शिवलिङ्ग, सिद्धि विनायक मन्दिर।
हजुर हजुर
निस्कै
मुक्तिनाथ जानुभयो कि नै?
गइयो।
जानु भएन, गएको भए त्यसको नि भित्र दर्शन हुन्छ। भित्र तिनवटा बाटो छ, दुईवटा बाटोमा बत्ती छैन है, एउटा बाटोमा कुनै ठाउँमा छ, कुनै ठाउँमा छैन।
हजुर
त्यही भएर हजुरहरू अब एक्लै भने केही थाहा हुँदैन।
हजुर।
हामीसँग जानु भने चाहिँ देवी देवता सबै दर्शन गराउँदै लिएर गयो, दर्शन गराउँदै ल्याइदियो।
ल हुन्छ।
अनि हजुरले के त मतलब चार्ज के हो त
हजुर 200 रुपियाँ।
टोटल्ली?
अच्छा,
ल हुन्छ, ल जाउँ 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 जाउँ, आउनु।
यसो गर्नु न, हजुरहरू कतिजना हुनुहुन्छ?
हामी 9 जना।
5जना यताबाट आउनु, 4जना त्यताबाट जानु।
ल ल ल ल आउनुहोस्,
यहाँ एउटा फोटो लियो के के।
चिप्ले ल है। ल आउनु यताबाट आऊ,
5जना उताबाट जानु, 4जना यताबाट आउनु।
यताबाट आउनु, 5 जना आउनु तिमी यता।
ए हजुर यताबाट आउनु त, म्याम यताबाट आउनु त। फोन दिनु ल,
यो रङ यो धेरै वर्ष भयो नि त।
हामी चाहिँ यो महेन्द्र गुफा है।
फोन क्याम फोटो खिच्नु।
ए ल
यो सुरुको नागदेवता, सबैले नागदेवता दर्शन गर्ने है। म्याम पहिला नागदेवता दर्शन गर्ने, त्यहाँ पवित्र जल आहा, जल शिरमा छरेर।
ल पवित्र जल आएको यहाँ।
हजुर
यता यहाँ होला
देवताले रक्षा गर्नु। यहाँ जलाइरहेको छ।
ए निक्ला रहेछ त।
ल हेर्नु त, यो पनि मान्छे कसम हो है, जमानामा आयो भन्यो यहाँ।
सपना।
लगाउनु त
यो बनाएको होइन, यो नेचुरल हो।
किन कुरी कहाँ चढ्यो ल।
यो चाहिँ मुक्तिनाथको शालिग्राम ढुङ्गा है।
मुक्तिनाथको शालिग्राम गरे।
हजुर पहिला यस्तो गर्ने हो, अगाडि पनि धर्म गर्ने मान्छे एकैचोटि आउँदैन है।
अहिले ट्राई गरौँ।
ल गाइस, हामी चाहिँ महेन्द्र गुफाभित्र छौँ है। ओहो, सबै अँध्यारो छ है, कोही कोही ठाउँमा बत्ती छ।
हजुरहरूलाई शङ्ख त थाहा छ नि है।
यो चाहिँ कुन रे?
यो शिवलिङ्ग।
शिवलिङ्ग। हाम्रो चाहिँ शिवलिङ्ग रहेको छ। ल हे दर्शन भगवान्।
यो चाहिँ हनुमानले बोकेर हिँड्ने गदा, यो गणेशजीको सुँड, गणेशको सुँड, गदा, शङ्ख, यो तिनवटा एकैचोटि उत्पन्न भएको है। कसैले बनाएको होइन, कसैले राखेको होइन, आफै उत्पन्न भएको है।
सुट जस्तो
अब एकचोटि हनुमानजी मेडिसिन लिन जानुभएको थियो है, उहाँलाई थाहा नभएर पुरै पर्वत बोकेर आउनु भएको थियो नि।
हजुर। ल ल, पर्वत बोकेर आएको।
देख्नु भएको छ हनुमान?
ए होइन त्यहाँ
यो पर्वत पहाड भयो के अरे, उहाँ त हात भयो, यस्तो गरेर लिनु
हजुर। हजुर।
अब अगाडि भनेको सिद्धिविनायक मन्दिर हो, गुरुजी हुनुहुन्छ। पवित्र जल लिएर आफ्नो मनको मनोकामना राखेर टिका लगाएर सकिने।
ए हस्।
यो चाहिँ कालीनाग,
ए ल है बाबा।
कालीनाग है।
ल
ल टिका टिका
के छ यहाँ?
यहाँ तल पवित्र जलकुण्ड हो। अनि एउटा विष्णुजी, एउटा गणेशजी, एउटा पञ्चमुख शिवजी।
खुल्लै पैसामा छन् है। ओसोडामा ल।
जहाँ गाडी रोकेर आउनु होला अहिले त्यसै चलाउनु। हेलो बाबु।
अब स्वास्थ्य त्यहाँ पनि अब पुगेन भने फेरि यहाँ यसो हुन्छ।
मालेको 50 रुपियाँ र मालेको है यहाँ म त गोरख मिछाम चिनाउने यहाँ छ र खुल्ला क्या दाइ?
खुल्ला 100 रुपियाँले 100 रुपियाँ छ नि।
100 रुपियाँ छ नि होला दाइ। लगाउनु नाङ्की नै यहाँ ल्यो सब 50। सेटी ल नाङ्गेर गाँके नाङ्गेर गाँके ओले क्या नाङ्गेर गाँके अँ निसो।
त्यसमा मेरो पिटा
सिद्धिविनायक। मलाई नुकिन आएछ
फोटो खिचिदिएको।
खुल्ला पैसा। ए ल ओला कै ओला कै
लौ न दाइ, लौ।
यसो हुँदैन कि।
अँ।
सम्पूर्ण परिवार शान्ति समृद्धि दीर्घायु स्वास्थ्य खाने पहिला शिरमा लगाएर खाने है। हजुर हजुर, अलग्गै अलग्गै शिरमा लगाएर मुखमा टाँस्ने गरिकन। ओम नमो नमः महाकाय सूर्यकोटि समप्रभ आओ सुन बाबु आओ। सिद्धिविनायक हेडमा लगाउने है। पवित्र जल कुण्डको जल प्रेम बुढेसकालसँग राम्रो रहोस्, परिवारमा सधैँ शान्ति रहोस्, रोग कष्टहरू। ओम गणगणपते नमो नमः। ओम अपवित्र वा पवित्र वा सर्वावस्थां
क्या पता।
परिवारको सम्पूर्ण परिवारको कल्याण होस्, दीर्घायु स्वास्थ्यको मङ्गलमय कामना आफू भलो त जगत भलो भन्ने साथ जन्म दिनु, कर्म सधैँ राम्रो गर्नु है। सिद्धिविनायक सरकारले सम्पूर्ण परिवारको रक्षा गर्नु। यतातिर जलकुण्ड।
दानी हो न।
तीर्थ हालिदिनुहोस्।
ल
श्री कृष्ण गोविन्द हरे।
सम्पूर्ण परिवारको माता पिताको सेवा गर्नु, गर्नु खोजेको शुभ कार्य राम्रो होस्, सधैँ वर्ग बुद्धि मिलोस्, रोग कष्ट दोष निवारण होस्, सम्पूर्ण परिवारको कल्याण।
छैन
भगवान विष्णु हरण ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं सिद्धिविनायक स्वागत सम्पूर्ण परिवारको। ओम मन्त्रार्थ सफला शान्ति पूर्ण शान्ति शत्रुनाम विनाश पुत्राम सम्पूर्ण परिवारको सम्पूर्ण सम्पूर्ण ग्रहहरू सहायता गर्नु खोजेको शुभ कार्य राम्रो होस्, रोग नलागोस्, जहिले पनि आफ्नो इज्जत कमाउनु तरिकाले सम्पत्ति कमाउनु, कर्म सधैँ राम्रो गर्नु, माता पिता गुरुको सेवा गर्नु बाबु, रोग नलागोस् है, सम्पूर्ण परिवारको कल्याण।
ओइ
ओम अपवित्र वा पवित्र वा सर्वावस्थां वा
हामी चाहिँ अहिले फर्क्यौँ है। त मेरो सेवा लिउँ फेरि।
माथि लिएर
यहाँ चाहिँ टाउको निहुराउने है, पछाडि पनि भन्दैन त।
ल ल हुन्छ।
हामी चाहिँ पोवालमा छिर्न आएको छौँ।
यसैलाई भन्छ धरमद्वार।
ए
यसलाई भन्छ धरमद्वार गरे है।
यहाँबाट यस्तो गर्ने, पहिला तेर्सो हुने है, एकचोटि भित्र दुईचोटि भित्र, एउटा खुट्टा यहाँ राख्ने ठाउँ छ, अर्को खुट्टा यता राख्ने, हल्का हातले पुस गरेपछि माथि है,
अँ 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 ए ए यस्तो गर्ने, यस्तो गर्ने।
त्यहाँ खुट्टा राख्ने ठाउँ छ। ल बधाई छ।
ल हस्।
यहाँ त ठाउँ यत्रो छ।
ल हामी चाहिँ धर्म आएको पोलबाट हामी निस्क्यौँ है। अब हामी चाहिँ फर्क्यौँ है महेन्द्र गुफाबाट।
त्यहाँ हेर्नु बेसला किला पनि
मासु काटेर खाने क्या।
प्लास्टिक त नखाँदै प्लास्टिकले पनि त्यही जाने के
अब हामी चाहिँ खाना खान
मलाई साइन वो ड्यार्ली यसले त्यो फेरि।
हुँदैछौँ है गाइस। हाम्रो स्थान चाहिँ पुम्दीकोटबाट चाहिँ हामी घरतिर जानेछौँ।
ऊ बडा मन्दिर यहीँ त छ नि, यहीँ बिचमा
ओ
बडा मन्दिर।
यही होइन?
ओके, म मन्दिर
बराबर
ए ऊ त्यहाँ के है,
यहाँ तल त घर हेर्नु नि, यहाँ माथि घर रहेछ कि हेर्नु त। ल यसको छेउमा हेर्नु त।
पछाडि बसिहाल। यो फेरि बाटो हेर्नु, छेउको फेरि छेउको बाटो हो।
ओके हजुर, ओके बोटिङ रहेछ त,
यहाँबाट माथि चाहिँ हामीले तल चाहिँ दामी देखिएको छ है।
बोटिङ रहेछ त।
ओइ
त घरमुनि के बोटिङ? यहाँनिर घर हेर्नु नि बसेको, त्यहाँबाट त्यो घर त खस्यो भने त तल जाँदो रहेछ।
जान्नु होला नि त्यो त।
फेवातालमा क्या मुनि। अन्त घाम पनि सही लाग्छ हामी कहाँ।
गाइस अब हामी चाहिँ यहाँ पुम्दीकोट आइपुग्यौँ।
ऊ बाहिर जानेहरू
हामी चाहिँ अहिले यहाँ हाम्रो शिव भगवानको मन्दिरमा पुम्दीकोट आइपुग्यौँ है गाइस।
ल्याउँछु ल्याउनु अस्ति जस्तो हिरोमा
हामी चाहिँ पुम्दीकोट।
यस्तो प्योर पित्तल छ त। ल हामी चाहिँ अहिले पुम्दीकोटमा भन्नुपर्दाखेरिमा सिधै पुम्दीकोट सिधै ठाउँको त यहाँ। गाइस हामी चाहिँ अब हाम्रो लास्ट टुर भनेको अब यो हाम्रै पुम्दीकोट हो है। पुम्दीकोट हामी चाहिँ शिवजी भगवान्को दर्शन पनि गरियो होइन। अब दर्शन साथसाथै अब हामी चाहिँ अब घरतिर लाग्ने समय, हाम्रो लास्ट गन्तव्य भनेको यही हाम्रो पुम्दीकोट रहेको छ। अब त्यसपछि हामी चाहिँ घर सही सलामत हाम्रो यात्रा चाहिँ शुभ रहोस् है शिव भगवान्जी भन्दै म आज हाम्रो यो भिडियो चाहिँ लास्ट हो है। अब यहाँसम्म लास्ट रहेको छ। ल गाइस अब हाम्रो चाहिँ यात्रा सकिएको छ। यही हो हाम्रो लास्ट पुम्दीकोट होइन, लास्ट पुम्दीकोट। अब हामी सुरुमा चाहिँ कहाँ गयो भने ट्राउट गण्डकी ट्राउट माछा फार्ममा गइयो। त्यहाँबाट हामी महेन्द्र गुफा अनि बिन्दवासिनी मन्दिर, अनि त्यसपछि हामी अहिले पुम्दीकोट है त्यहाँ गएर घुमियो। लास्ट अब त सिधै घरतिर गाइस। हामी चाहिँ भालुपाड आइपुग्यो गाइस है। अब घरतिर जाने।
के यात्रा?
हामी चाहिँ नास्ता खान लागिरहेको छ है गाइस। नास्ता
हो होला, बोलोर छ नि।
चौटी है, चौकुटी चौटी